यो भिडियोमा हामी अपलोड स्टुडेन्टको बारेमा बुझ्छौँ है त। यहाँ देख्न सक्नुहुन्छ अपलोड स्टुडेन्टमा जानुहोला र यहाँ केही सब मेनु रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ student record, IEMIS record, photo zip, photo record है। यो चाहिँ स्टुडेन्टको डाटाहरू यहाँबाट हजुरले अपलोड गर्न सक्नुहुन्छ, जुन एक्सेल फर्मेटबाट पनि अपलोड गर्न सक्नुहुन्छ। र अघिल्लो भिडियोमा हामीले स्टुडेन्टको डाटाहरू कसरी अपलोड गर्ने भन्ने बारे पनि बुझिसकेका छौँ र त्यो भिडियोमा चाहिँ एउटा एउटा स्टुडेन्ट गरेर हामीले अपलोड गरेका छौँ, एडमिसन गरेका छौँ है। तर यहाँबाट चाहिँ डाइरेक्टली हामी एक्सेल फर्मेटबाट एक्सेल फर्मेट डाउनलोड गरेर एक्सेल फर्मेटमा हाम्रो स्टुडेन्टहरूको डाटा राखेर 100-200 जतिवटा भए पनि धेरै डाटाहरू राखेर चाहिँ एकैचोटि अपलोड गर्न सक्छौँ। यहाँबाट अहिले सिक्छौँ है त। अब हामी स्टुडेन्ट रेकर्डमा जान्छौँ। स्टुडेन्ट रेकर्डमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। अब हामी यहाँ देख्न सक्नुहुन्छ डाउनलोड एक्सेलमा क्लिक गर्नुहोला। डाउनलोड एक्सेलमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो एक्सेल फर्मेट दिन्छ, जुन सिस्टमको फर्मेटमा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो एक्सेल फर्मेट डाउनलोड भइसकेको छ। र त्योभन्दा पहिला के ख्याल गर्नु होला भन्दाखेरि यहाँ नोट भनेको छ है यतातिर, र यहाँ देख्न सक्नुहुन्छ click the note link before proceeding the upload student information भनेको छ। यसमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यसमा देखाउँछ। यसमा के भनेको छ भन्दाखेरि हजुरले जुन फर्मेट डाउनलोड गर्नुभएको छ, जुन एक्सेल फर्मेट डाउनलोड गर्नुभएको छ, त्यो एक्सेल फर्मेटमा चाहिँ यी कुराहरू एकदम रिक्वायर हुन्छ। यसमा लेखिएका कुराहरू चाहिँ भर्नै पर्ने हुन्छ। त्यस कारणले यो चाहिँ हेर्नुपर्ने हुन्छ हजुरले। यहाँ म देखाउँछु, डेट फर्मेट is भनेको छ, YYMMDD भनेको छ र बिएसमा हुनुपर्ने हुन्छ है। यो विक्रम सम्वतमा हुनुपर्ने हुन्छ हाम्रो डेट अफ बर्थ, र इयर, मन्थ अनि डेमा हुनुपर्छ। बिचमा स्ल्यास नराख्नु होला, ड्यास नै राख्नु होला है त। डेट राख्ने बेला यहाँ देख्न सक्नुहुन्छ ड्यास राखेको छ, तर हजुरले स्ल्यास नराख्नु होला, ड्यास नै राख्नु होला। यसमा पनि ड्यास राखेको छ। र यहाँ भनेको छ required gender format is MF, male हो भने एम, फिमेल हो भने एफ है। मेल फिमेलको जेन्डर यसरी राख्नु होला भनेको छ। र ब्लड ग्रुप भनेको छ, ब्लड ग्रुप पनि यसरी O positive, A positive, A negative है, बी नेगेटिभ, यसरी हजुरले राख्न सक्नुहुन्छ। र एथनिक मस्ट बी अफ भनेको छ। यसमा एथनिक भनेको छ जनजाति, दलित, मधेसी, इदिजी अनि अदर भनेको छ। यति कुराहरू राख्नु होला भनेको छ। कास्ट पनि देखाएको छ, ब्राह्मण, नेवार, छेत्री अनि तामाङ है, यहाँ देख्न सक्नुहुन्छ। अनि मगर अनि अदर पनि भनेको छ। र त्यसपछि रिलिजन छ। रिलिजनमा पनि हजुरले हेर्न सक्नुहुन्छ हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिज्म, सिख अनि जेवस अनि अदर भनेको छ। त्यसपछि नेसन भनेको छ है, नेसनमा नेपाली, इन्डियन, अदर छ। त्यसपछि रिलेसन छ है, रिलेसनमा पनि यहाँ देख्न सक्नुहुन्छ father, mother, brother, sister, uncle, aunty, cousin, nephew अनि नाइस र अदर भनेको छ। यी कुराहरू यस्तै गरी राख्नुपर्ने हुन्छ है। त्यहाँ हेडिङ चाहिँ दिएकै हुन्छ। अब हामी एक्सेललाई ओपन गर्नुपर्ने हुन्छ। डाउनलोड गरेको एक्सेलमा मैले क्लिक गरेँ, ओपन भइरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ। अब हजुरले यास गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीले डाउनलोड गरेको एक्सेल ओपन भइसकेको छ। अब हामी यसलाई इनेबल एडिटिङमा क्लिक गर्छौँ। यहाँ माथि देख्न सक्नुहुन्छ इनेबल एडिटिङमा क्लिक गर्नु होला है यतातिर। यहाँ माथि यसमा क्लिक गरिसकेपछि बल्ल एडिट गर्ने पर्मिसन पाइन्छ, नत्र भने एडिट हुँदैन। यहाँ क्लोज गरेँ मैले। अब यहाँ हामी इन्सर्ट गर्न सक्छौँ। Student registration, student unique code है, unique ID, student roll number है, र त्यसमा जे जे लेखिएको थियो नि त्यो चाहिँ अनिवार्य हुन्छ। र यी कुराहरू चाहिँ अरू कुराहरू जस्तो स्टुडेन्ट रजिस्टर कोड है, युनिक आइडी, रोल नम्बर, यी कुराहरू स्टुडेन्टहरूसँग छैन भने यो नराखे नि लिन्छ सिस्टमले। तर सिस्टमले के भनेको छ भने चाहिँ जेन्डर अनि स्टुडेन्ट डेट अफ बर्थ अनि फादर नेम, रिलेसनहरू अनि ब्लड ग्रुपहरू राख्नै पर्ने हुन्छ, त्यो पनि देखाएको छ। त्यसै गरी हजुरले भर्नुहोला। म स्टुडेन्टहरू भरेर अपलोड गरेर देखाउँछु है त। अब हामी सबैभन्दा फर्स्टमा यसलाई सिलेक्ट अल गर्छौँ। किन सिलेक्ट अल गर्छौँ भन्दाखेरि यिनीहरूको अक्षरहरू देखिरहेको छैन, हेडिङहरू लुकिरहेको छ होइन। हामी सिलेक्ट अल गर्छौँ, त्यसपछि होममा जान्छौँ। अब हामी फर्मेटमा जान्छौँ। फर्मेटमा गइसकेपछि अटो फिट गर्छौँ, त्यसपछि हाम्रो कोलुम पनि अटो फिट नै गर्छौँ है। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो लुकेका अक्षरहरू आइरहेको छ, लुकेका नेमहरू है, हेडिङहरू देखाइरहेको छ। यसरी हजुरले युज गर्नुहुन्छ, सजिलो होला है। अब हाम्रो के छ भनेपछि सेक्सन पनि रिक्वायर छैन, नेम रिक्वायर छ है। म नेम राखेँ, अनिल राखेँ है। त्यो जेन्डर राख्छु, जेन्डर एम राखेँ, क्यापिटल एम राख्नु होला। फोन नम्बर चाहिँ 98बाट स्टार्ट गर्नु होला है त। डेट अफ बर्थ इयर राख्नुपर्ने हुन्छ।
2005-6-01। यहाँ हजुरले देख्न सक्नुहुन्छ म अहिले चाहिँ दुईजना स्टुडेन्टलाई यहाँ डाटाहरू राखेको छु, दुईजना स्टुडेन्टको है। हजुरले चाहिँ 4-5 वटा 100-200 वटा धेरै स्टुडेन्टहरू छन् भने यसरी हजुरले डाटा राख्नुहोला। म यसमा चाहिँ सबै डाटा फिलअप गरेको छैन। जुन इम्पोर्टेन्ट छ हाम्रो नोटिसमा जुन इम्पोर्टेन्ट डाटाहरू हो त्यो दिएको छ, जुन भर्नै पर्ने हुन्छ त्यो डाटा दिएको छ। डाटाहरू मैले हालेको छु जुन भर्नै पर्ने हुन्छ। यी डाटाहरू हजुरले हाल्न छोड्नुभयो या हाल्नु भएन भने चाहिँ हाम्रो सिस्टमले लिँदैन है। यी डाटाहरू चाहिँ हाल्नुपर्ने हुन्छ, जसरी पनि हाल्नै पर्ने हुन्छ। अर्को चाहिँ हाम्रो ब्लड ग्रुप छुटेको रहेछ है। यहाँ देख्न सक्नुहुन्छ ब्लड ग्रुप पनि मैले राखिसकेको छु। यसरी हजुरले चाहिँ राख्नुहोला। म के के राखेँ है, के के भरेको छु, के के इम्पोर्टेन्ट छ भर्नै पर्ने हुन्छ, के के कुराहरू भर्नै पर्ने हुन्छ त्यो म सर भनिदिन्छु एकचोटि। स्टुडेन्टको नेम राख्नुहोला, भर्नै पर्ने हुन्छ। जेन्डर राख्नुपर्ने हुन्छ, फोन नम्बर राख्नै पर्ने हुन्छ, डेट अफ बर्थ राख्नै पर्ने हुन्छ। र डेट अफ बर्थ भनेको चाहिँ स्ल्यासमा नराख्नु होला है। मेरो चाहिँ स्ल्यासमा भएको छ, यसलाई चाहिँ म चेन्ज गर्छु। चेन्ज गर्नलाई सजिलो छ। जुनलाई चेन्ज गर्नुपर्ने हो त्यसलाई सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि होममा जानु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ जेनरलमा छ है। जेनरलमा गइसकेपछि यतातिर मोर नम्बर फर्मेट भन्ने छ, यतातिर यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ स्याम्पल देखाउँछ है। अब हाम्रो चाहिँ डेटमा जान्छौँ, डेटमा जानु होला। त्यसपछि यतातिर यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्याम्पलहरू आउँछ। हाम्रो त ड्यासमा राख्नुपर्ने हो, यसमा स्ल्यास हामीले चुज गर्दैनौँ, ड्यासमा चुज गर्छौँ है। अब यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो 2012-3-14 भनेको छ है। यसले मैले चुज गरेँ। हामीलाई चाहिने भनेको यही फर्मेट हो, त्यस कारणले म यसलाई चुज गरेँ। अब ओके गर्छु है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो date of birth format change भइसकेको छ। यसरी चेन्ज गर्नु होला। त्यसपछि अर्को के चाहिन्छ, फादर नेम चाहिन्छ है। त्यसपछि गार्जियन रिलेसनसिप चाहिन्छ, त्यसपछि हाम्रो ब्लड ग्रुप चाहिन्छ है। त्यसपछि कास्ट चाहिन्छ, रिलिजन चाहिन्छ, इथनिक चाहिन्छ, स्टुडेन्ट नेसन चाहिन्छ। यति चाहिन्छ, यति चाहिनै पर्ने हुन्छ, यति भर्नै पर्ने हुन्छ। अब यति चाहिँ जसरी पनि भर्नु होला है। यति देखाउनको लागि मैले यहाँ ब्ल्याङ्क छोडेको छु, अरू भर्दा पनि हुन्छ। अब म अरू पनि भर्छु। यहाँ देख्न सक्नुहुन्छ म यसमा चाहिँ स्टुडेन्टको मोबाइल नम्बर, गार्जेनको मोबाइल नम्बरहरू मैले राखेको छु र अरू छुटेको डाटाहरू पनि राखेको छु। यी डाटाहरू राखेको छैन। हजुरसँग सबै डाटाहरू छ भने सकेसम्म सबै नै राख्नु होला है। मसँग अहिले सबै राखेको छैन र टाइम पनि छैन, लामो भिडियो भइरहेको छ, त्यस कारणले म पुरै डाटा हालेको छैन। र यसमा मैले मोबाइल नम्बर चाहिँ अन्दाजी राखेको छु। यदि कसैको मोबाइल नम्बरसँग मिल्छ भने, म्याच हुन्छ भने म क्षमा प्रार्थी छु त्यसको लागि। सो म चाहिँ यसमा अरू डाटाहरू राखेन है। यति राखिसकेपछि चाहिँ म अब सेभ गर्छु है। सेभ एजमा जान्छु। सेभ एजमा गइसकेपछि हजुरले फोल्डर चुज गर्नुपर्ने हुन्छ, कुन फोल्डरमा राख्न चाहनुहुन्छ। म ब्राउजमा गएँ, त्यसपछि डेस्कटपमा राख्छु म चाहिँ। अब म यसलाई चाहिँ एउटा नाम दिन्छु, एबिसिडी नाम दिएँ। अहिले चाहिँ एबिसिडी नाम दिएँ, यतिमै राख्छु, त्यसपछि सेभ गर्छु है। यो चाहिँ हाम्रो डेस्कटपमा गएर बस्छ। मैले डेस्कटपको लोकेसन दिएको छु। अब हामी के गर्छौँ त, यहाँ त्यो एक्सेल फाइल अपलोड गर्छौँ। तर त्योभन्दा पहिला म के देखाउन चाहन्छु भन्दाखेरि हजुरलाई म जुन प्रोग्राममा त्यो एक्सेल फाइल अपलोड गर्न गइरहेको छु त्यो प्रोग्रामको स्टुडेन्टहरूलाई देखाउँछु है त। यहाँ देख्न सक्नुहुन्छ क्लासमा गएँ, त्यसपछि म बिबिएममा जान्छु। बिबिएममा गइसकेपछि यतातिर यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड सेमेस्टरमा चाहिँ 3जना स्टुडेन्टहरू छन्। म सेकेन्ड सेमेस्टरमा नै एक्सेलको थ्रुबाट ती स्टुडेन्टहरूलाई चाहिँ सेकेन्ड सेमेस्टरमा नै अपलोड गर्छु बिबिएम प्रोग्राममा है। यहाँ देख्न सक्नुहुन्छ। अब म ब्राउजमा जान्छु। अघि मैले सेभ गरेको भनेको चाहिँ डेस्कटपमा हो। कुन फोल्डरमा हो त, एबिसी फोल्डरमा हो। एबिसिडी फोल्डरलाई चुज गरेँ, ओपनमा क्लिक गरेँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फाइल आइसकेको छ। अब हामी कुनमा अपलोड गर्ने त, कुनमा एडमिसन गर्ने त यिनीहरूलाई, त्यो प्रोग्राम चुज गर्नुपर्ने हुन्छ है। म बिबिएममा चुज गरेँ। हजुरकोमा थोरै होला प्रोग्राम, त्यसमा एउटै देखाउला, दुईवटा देखाउला, मेरोमा धेरै छ त्यस कारणले धेरै देखाइरहेको छ। यसमा चाहिँ एटोमेटिक आउँछ, हजुरले जे जे सेट गर्नुभएको छ ती सिफ्ट आउँछ, लेभल आउँछ है। म सेकेन्ड सेमेस्टरमा एडमिसन गर्छु। ब्याच कुन हो त, अब हामी ब्याच कुन हो त यसमा कन्फ्युज नहुनु होला। म यहाँ ब्याच पनि हेर्छु कुन ब्याच हो भन्दाखेरि भ्यूमा जान्छु। यहाँ देख्न सक्नुहुन्छ 79 को ब्याच रहेछ। अब म यहाँ पनि 79 नै चुज गर्छु है। एउटै ब्याचमा एडमिसन गरिरहेको छु त्यस कारणले 79लाई मैले चुज गरेँ। त्यसपछि अब हामी सेभमा क्लिक गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ इरर देखाइरहेको छ। के इरर छ भन्दाखेरि blood is invalid of row 2 भनेको छ। रो 2मा चाहिँ ब्लड ग्रुप मिलेको छैन भनिरहेको छ। यसरी इरर पनि हेर्न सक्नुहुन्छ है, यसरी पढ्नु होला इरर। अब हामी सच्याउँछौँ है। एबिसीलाई ओपन गर्छौँ। हाम्रो फाइललाई ओपन गरिसकेपछि रो 2 कुन हो त, यो वाला हो है। ब्लड ग्रुप कुन छ त, यहाँ म ए पोजिटिभ राखेँ र यसमा बी पोजिटिभ राख्छु है त, बी पोजिटिभ राख्छु। त्योभन्दा सुरुमा यहाँ हेरौँ एकचोटि, क्लिक नोटमा क्लिक गर्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ए पोजिटिभ बी पोजिटिभ छ, तर यिनीहरूको बिचमा चाहिँ स्पेस रहेछ है। हजुरले स्पेस राख्नु होला, मैले पनि स्पेस राखेको छैन, यहाँ स्पेस राख्नु होला, त्यसपछि लिन्छ है त। यहाँ देख्न सक्नुहुन्छ हामी यसमा स्पेस राख्छौँ। स्पेस राखिसकेपछि अब हामी सेभमा क्लिक गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ म यसमा देखाउँछु, फुलमा देखाउँछु। अब यति गरिसकेपछि चाहिँ हामी सेभमा क्लिक गर्छौँ है। यसमा सेभमा क्लिक गर्नु होला। सेभ भइसकेको छ, म मिनिमाइज गर्छु। अब फेरि हामी अघि नै जस्तै है, अघि जस्तै अपलोड गर्छौँ है त। ब्राउजरमा जानु होला। अब यहाँ देख्न सक्नुहुन्छ म यहाँ रेडी पारिसकेको छु। अब म सेभमा क्लिक गर्छु है त। यहाँ देख्न सक्नुहुन्छ मैले सेभमा क्लिक गरिसकेको छु। यतातिर यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुल डाटा इम्पोर्टेड भनेको छ है। डाटा हाम्रो अपलोड भइसकेको छ। अब हामी यसलाई हेर्छौँ है। लोगोमा क्लिक गर्नु होला। त्यसपछि हाम्रो होम प्यानल आउँछ, हामी क्लासमा जान्छौँ। त्यसपछि हाम्रो बिबिएममा जान्छौँ है त। बिबिएममा जानु होला। त्यसपछि हेर्छौँ हाम्रो अपलोड भएको छ कि छैन। यतातिर यहाँ देख्न सक्नुहुन्छ हाम्रो अनिल र अनिता भन्ने दुईवटा स्टुडेन्टहरू अपलोड भइसकेको छन्। यसरी हजुरले अपलोड गर्न सक्नुहुन्छ है। हाम्रो पहिला 3वटा स्टुडेन्ट थिए है, अहिले चाहिँ दुईवटा स्टुडेन्ट एड भइसकेका छन्, अनिल र अनिता भन्ने स्टुडेन्टहरू। यसरी हजुरले 100वटा, 200वटा, 50वटा जतिवटा स्टुडेन्टहरू भए पनि एक्सेलको थ्रुबाट चाहिँ हजुरले अपलोड गर्न सक्नुहुन्छ। हाम्रो स्टुडेन्ट रेकर्ड हाम्रो सक्सेसफुल भइसकेको छ। त्यसपछि हाम्रो छ आइइएमएस रेकर्ड भन्ने मिनी मेनु। अब यसमा पनि सेम त्यस्तै गरी हो है। र यो हाम्रो आइएमएस रेकर्डमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ र यसमा पनि हाम्रो सेम त्यस्तै गरी हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ ब्राउजबाट हाम्रो चाहिँ पुरानो स्टुडेन्टहरूको फाइल, एक्सेल फाइलहरू है, जुन हाम्रै फर्मेटमा हुन्छ त्यो फाइलहरू राखेका हुन्छौँ। जुन फाइललाई यहाँ ब्राउजरबाट चुज गर्छौँ, चुज गरिसकेपछि कुन प्रोग्राममा हो अपलोड गर्ने, कुन प्रोग्राममा हो सेभ गर्ने, त्यसमा गएर हामी चुज गर्छौँ है, प्रोग्राम चुज गर्छौँ। त्यसपछि एटोमेटिक आउँछ हाम्रो ल्याङ्ग्वेज, सिफ्ट एटोमेटिक आउँछ। त्यसपछि चाहिँ हामी सेभ गर्छौँ है। यसरी हजुरले अपलोड गर्नुहोला। यो पनि सजिलो छ, सेम त्यस्तै तरिकाबाट हो है, दुइटै हाम्रो सेम तरिकाबाट हो। यसको लागि म छुट्टै भिडियो बनाएन। अब आइएमएस रेकर्ड भइसकेपछि अब हाम्रो आउँछ फोटो जिप भन्ने छ। यसको लागि अर्को भिडियो हेर्नु होला है त। यसको लागि चाहिँ म अर्को भिडियो बनाउँछु।